नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। लामो समयपछि धरान उपमहानगरपालिकाको कार्यपालिका बैठक बसे पनि महत्त्वपूर्ण प्रस्ताव पारित हुन सकेन। केही कार्यपालिका सदस्य अनुपस्थित भएपछि पारित हुन सकेन। धान उत्पादन बढाउन पाँचथरको फाल्गुनन्द गाउँपालिकाले 50 मुरीभन्दा बढी धान फलाउने कृषकलाई पुरस्कृत गर्ने कार्यक्रम, कृषकले 30,000 पुरस्कार प्राप्त। स्विजरल्यान्डको विकास संस्था हेल्भेटासकी अध्यक्ष रेगुला राइट्सले कोशी प्रदेशका आयोजनाको अवलोकन भ्रमण, कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीसँग भेट। मोटरसाइकल हाँकेर हेलमेटमा लुकाई ल्याइएको ब्राउन सुगरसहित सुनसरीको दुहबीमा दुईजना भारतीय युवालाई बुधबार राति प्रहरीले पक्राउ, 70.5 ग्राम ब्राउन सुगर बरामद। र बराह क्षेत्र नगरपालिका वडा नम्बर 2 स्थित चतरा अस्पतालले आर्थिक वर्षको 2079-80 सार्वजनिक सुनवाई कार्यक्रम आयोजना।
के तपाईलाई कसैले फोन गरी OTP PIN, password, card number, account number माग्ने तथा चिट्ठा परेको भनी प्रलोभनमा पार्न खोजेको त छैन? याद गर्नुहोस्, तपाईलाई कसैले ठगी गरी तपाईको रकम अर्थात् सम्पत्ति हात पार्न खोज्दैछ। अपरिचित व्यक्तिले भनेकै भरमा विश्वास नगर्नुहोस्। शङ्का लागेमा सम्बन्धित बैंक अथवा नजिकको प्रहरी कार्यालयमा तुरुन्त सम्पर्क गर्नुहोस्। जिन्दगीभरको कमाई पश्चाताप होला है एकैछिनमा गुमाई। के तपाईले आफ्नो सामाजिक सञ्जाल वा पासवर्ड कसैलाई सेयर गर्नुभएको त छैन? गोप्य भिडियो वा फोटो साटासाट त गर्नुभएको छैन? अहिलेको सुमधुर सम्बन्ध कतिखेर बिग्रिन्छ भन्न सकिन्न। तपाईको त्यही भिडियो वा फोटो जीवन बर्बादीको कारण बन्न सक्छ। याद गर्नुहोस्, विश्वास साह्रै महँगो चिज हो, सस्तोमा कारोबार नगर्नुहोस्। के तपाईको छोराछोरीले एकान्त मन पराउँछन्, बोल्दा झर्किएर बोल्छन्, खाना मन पराउँदैनन्, मान्छे हेर्दै फोहोरी देखिन्छन् वा अन्य कुनै अस्वाभाविक गतिविधि देखाइरहेका छन्? याद गर्नुहोस्, ऊ लागु औषधको कुलतमा फसेको हुन सक्छ। नजिकको प्रहरी कार्यालय वा लागु औषध उपचार केन्द्रमा सम्पर्क गर्नुहोस्। उसलाई घृणा होइन, तपाईको साथ र माया चाहिन्छ।
अब खबर विस्तारमा। लामो समयपछि धरान उपमहानगरपालिकाको कार्यपालिका बैठक बसे पनि महत्त्वपूर्ण प्रस्ताव पारित हुन सकेनन्। बिहिबार नेपाली काङ्ग्रेस र माओवादी निकट कार्यपालिका सदस्य अनुपस्थित भएपछि कार्यपालिका बैठकहरूमा महत्त्वपूर्ण प्रस्तावहरू पारित नभएका हुन्। बैठकको कार्यसूचीमा कतिपय एजेन्डा कार्यान्वयन भइसकेका थिए, तर धरानका लागि महत्त्वपूर्ण एजेन्डा निर्णय हुन सकेन। धरान 15 का वडाध्यक्ष नरेश युवारामका अनुसार बैठकको कार्यसूचीमा रहेको बराह बचत तथा ऋण सहकारी संस्थालाई सङ्कटग्रस्त घोषणा प्रस्ताव पारित भएन। धान उत्पादन बढाउन पाँचथरको फाल्गुनन्द गाउँपालिकाले 50 मुरीभन्दा बढी धान फलाउने कृषकलाई पुरस्कृत गर्ने कार्यक्रम ल्याइएको छ। गाउँपालिकाले कृषकलाई पुरस्कृत गर्न धान उत्पादनमा उत्कृष्ट कृषक पुरस्कार कार्यक्रम कार्यान्वयन कार्यविधि 2080 ल्याएको हो। कार्यविधि अनुसार 50 मुरीदेखि 100 मुरीसम्म धान उत्पादन गर्ने कृषकले 30,000 पुरस्कार प्राप्त गर्नेछन्। यस्तै 100 मुरीभन्दा बढी धान उत्पादन गर्ने कृषकले 50,000 पुरस्कार प्राप्त गर्ने गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत निर्मल तुम्रोकले जानकारी दिएका छन्। गाउँपालिकाले बिहिबार सार्वजनिक सूचना प्रकाशन गर्दै मापदण्ड बमोजिम पुरस्कार प्राप्तिका लागि निवेदन दिन कृषकलाई आह्वान गरेको छ। एक साताभित्र आवेदन लिई मापदण्ड बमोजिम छनौट भएका कृषकलाई पुरस्कृत गरिने तम्रोकले जानकारी दिए। उनका अनुसार आवेदन दिन कृषकले वडा कार्यालयमा उपलब्ध ढाँचा बमोजिमको निवेदन, नागरिकता प्रमाणपत्रको प्रतिलिपि र वडा कार्यालयको सिफारिस बुझाउनु पर्नेछ। वर्षेनी धान उत्पादन घट्दै जान थालेपछि फाल्गुनन्दले कृषकलाई प्रोत्साहित गरी खेतीतर्फ आकर्षित गर्ने योजना ल्याएको हो। यसअघि पाँचथरको मिक्लाजुङ गाउँपालिका समेत 50 मुरीभन्दा बढी धान उत्पादन गर्ने कृषकलाई पुरस्कृत गर्ने कार्यक्रम सञ्चालन गरेको थियो। सरकारले कुनै पनि प्रकृतिका सहकारी संस्था दर्ता, कार्यक्षेत्र विस्तार तथा सेवा केन्द्रको स्वीकृतिमा रोक लगाएको छ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले अर्को व्यवस्था नभएसम्म महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकालाई कार्यक्षेत्र बनाई बचत तथा ऋणको मुख्य कारोबार गर्ने गरी सङ्घ, प्रदेश र स्थानीय तहबाट कुनै पनि प्रकृतिको सहकारी संस्था दर्ता, कार्यक्षेत्र विस्तार तथा सेवा केन्द्रको स्वीकृतिमा रोक लगाउने निर्णय मन्त्रिपरिषदद्वारा भएकाले सोही अनुसार कार्य गर्न अनुरोध गरेको छ। कार्तिक 23 गतेको मन्त्रिपरिषदको निर्णयबारे जानकारी गराउँदै मन्त्रालयका प्रवक्ता गणेश प्रसाद भट्टले सम्पूर्ण वित्तीय क्षेत्रमै असर पर्न सक्ने जोखिम बढ्दै गएकाले मन्त्रिपरिषदको निर्णयअनुसार यस्ता कार्यमा रोक लगाइएको जानकारी दिएको छ। देशभर ठूलो संख्यामा रहेका बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाबाट पछिल्लो समयमा ठूला ठूला बचत स्वीकार गर्ने र जोखिमयुक्त लगानी गर्ने प्रवृत्ति वृद्धि भएको मन्त्रालयले जनाएको छ। सहकारी संस्थाका सदस्य तथा बचतकर्ताले बचत फिर्ता हुन नसकी सहकारी संस्थाहरूमा ठूलो समस्या सिर्जना हुन गएकाले अर्को व्यवस्था नभएसम्मका लागि उक्त कार्यमा रोक लगाइएको मन्त्रालयले बिहिबार जारी गरेको विज्ञप्तिमा जनाइएको छ। स्विजरल्यान्डको विकास संस्था हेल्भेटासकी अध्यक्ष रेगुला राइट्सले कोशी प्रदेशका आयोजनाको अवलोकन भ्रमण गरेकी छन्। अध्यक्ष राइट्सले चालु परियोजनाको अवलोकनसँगै कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीसँग भेट गरेकी छन्। भेटमा चालु परियोजना र सम्भावित सहयोगका विषयमा कुराकानी भएको छ। अध्यक्ष राइट्सको भ्रमणलाई नेपाल र विशेष गरी कोशी प्रदेशमा हेल्भेटास सहयोगका लागि सकारात्मक रूपमा लिएको छ। भ्रमण अवलोकनको उद्देश्य परियोजनाको पृष्ठपोषण प्राप्त गर्नु र स्थानीय नेतृत्वसँगको छलफल र दिगो विकासका लागि महत्त्वपूर्ण हुने विश्वास लिएको छ। बिहिबार अध्यक्ष राइट्सले सुनसरी र धनकुटा जिल्लाको भ्रमण गरेकी छन्। भ्रमणमा चालु परियोजनाको प्रत्यक्ष अवलोकन गर्ने कार्यक्रम रहेको हेल्भेटासका प्रतिनिधि ओम खड्काले जानकारी दिए। मोटरसाइकल हाँकेर हेलमेटमा लुकाई ल्याइएको ब्राउन सुगरसहित सुनसरीको दुहबीमा दुईजना भारतीय युवालाई बुधबार राति प्रहरीले पक्राउ गरेको छ। BR 38 AE 8075 नम्बरको TVS कम्पनीको रेडर लेखिएको मोटरसाइकलमा विराटनगरतर्फबाट आइरहेका दुई भारतीय युवालाई 70.5 ग्राम ब्राउन सुगरसहित प्रहरीले दुहबी 5 ढाका चोकबाट पक्राउ गरेको सुनसरी जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दुहबी इलाका प्रहरी कार्यालयको गस्ती प्रहरी टोलीले शङ्का लागि चेकजाँच गर्दा मोटरसाइकलमा सवार भारत बिहारको अररिया जिल्ला वर्ष 27 का युवक सोनु कुमार चौधरीले लगाएको हेलमेटभित्र प्लास्टिकले पोको पारी लुकाइएको ब्राउन सुगर फेला पारेको हो। बराह क्षेत्र नगरपालिका वडा नम्बर 2 स्थित चतरा अस्पतालले आर्थिक वर्षको 2079-80 सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरेको छ। बिहिबार सेवाग्राहीहरूको गुनासो, जिज्ञासा, सेवाबारे प्रतिक्रियासहितको सार्वजनिक परीक्षण प्रतिवेदन गर्दै अस्पतालले सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको हो। कोशी प्रदेशसभा सदस्य माननीय ममता तामाङको प्रमुख आतिथ्यतामा आयोजना भएको कार्यक्रममा सेवाग्राहीहरूले राखेको जिज्ञासा तथा प्रश्नहरूको जवाफ अस्पतालका संरक्षक एवं नगर प्रमुख रमेश कार्की, व्यवस्थापन समितिका अध्यक्ष एवं वडा नम्बर 2 का अध्यक्ष होमप्रसाद गौतम, कार्यालय प्रमुख योगेन्द्र कटेल, सहायक व्यवस्थापक डाक्टर सुरज थापा मगर र अस्पतालका नर्सिङ डिपार्टका प्रमुखले दिएका थिए। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। लामो समयपछि धरान उपमहानगरपालिकाको कार्यपालिका बैठक बसे पनि महत्त्वपूर्ण प्रस्ताव पारित हुन सकेन। केही कार्यपालिका सदस्य अनुपस्थित भएपछि पारित हुन सकेन। धान उत्पादन बढाउन पाँच थरको फाल्गुनन्द गाउँपालिकाले 50 मुरीभन्दा बढी धान फलाउने कृषकलाई पुरस्कृत गर्ने कार्यक्रम, कृषकले 30,000 पुरस्कार प्राप्त। स्विजरल्यान्डको विकास संस्था हेल्भेटासकी अध्यक्ष रेगुला राइट्सले कोशी प्रदेशका आयोजनाको अवलोकन भ्रमण, कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीसँग भेट। मोटरसाइकल हाँकेर हेलमेटमा लुकाई ल्याइएको ब्राउन सुगरसहित सुनसरीको दुहबीमा दुईजना भारतीय युवालाई बुधबार राति प्रहरीले पक्राउ, 70.5 ग्राम ब्राउन सुगर बरामद। र बराह क्षेत्र नगरपालिका वडा नम्बर 2 स्थित चतरा अस्पतालले आर्थिक वर्षको 2079-80 सार्वजनिक सुनवाई कार्यक्रम आयोजना। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।